इन्डियन अत्याचार, सीमा अतिक्रमण र ज्यादती विरुद्धको सङ्घर्ष अनि न्यायको अभियान उत्कर्षमा पुगेका बेला शाहरुख खानको यो भिडियोले फेरि पनि हंगामा गरेको छ। नेपाली भूभाग कब्जा गर्ने मात्र होइन, सिमानाका नागरिकहरूको हत्या गरेर विजय उत्सव मनाएको इन्डियाको हरकत जति आलोचना गरे पनि कम्ता हुने बताइन्छ। यसै परिप्रेक्ष्यमा शाहरुख खानले मृत शरीरमा थुकेको खबर सार्वजनिक भएको छ। यस सनसनीपूर्ण घटनाको विस्तृत रिपोर्ट अब विस्तारमा। आइतबार साँझको यस दृश्यले इन्डियन मिडियालाई लगातार 2 दिनसम्म गतिलो डोज दिएको थियो। अब शाहरुख खानले नेपाली भूभागमा इन्डियाको हुँदै आइरहेको अत्याचार, अतिक्रमण र ज्यादतीको सम्बन्धमा के भन्नेछन् समयले देखाउनेछ। यो विषय पनि यसकारण प्रमुखताका साथ उठाइएको हो। दार्चुलाको लिम्पियाधुरादेखि कञ्चनपुर हुँदै सप्तरी, भान्टाबारी र इलामसम्मका हजारौं वर्ग किलोमिटर भूभाग अनि हजारौं नेपालीहरूको हत्याको आरोपमा इन्डिया विरुद्धको मुद्दा जारी छ। घटनाको सिलसिला हेरौं। लता मंगेशकरको मृत्यु भएको खबर पाउने बित्तिकै नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारीले संवेदना सार्वजनिक गरेकी थिइन्। यसकारण पनि लता मंगेशकरको नेपालमा प्रभाव अनि पहिचान कति थियो र कुन हदमा थियो भन्ने दर्शाउँछ। एकजना इन्डियनको नेपालमा यति ख्याति छ भने उसैको देशमा झन कति ख्याति होला। यसो त नेपालमा शाहरुख खान पनि उत्तिकै लोकप्रिय अनि परिचित देखिन्छन्। यस दृश्यले इन्डियन कलाकारहरूको प्रतिभा मात्र होइन, इन्डियन संस्कृतिको नेपालमा कुन हदसम्म प्रभाव छ भन्ने पनि प्रश्न पार्दछ। इन्डियन गायिका लता मंगेशकरको मृत्युको खबर सार्वजनिक भइरहँदा अर्को खबरले दुनियाँलाई थप आश्चर्यमा पारेको थियो। लता मंगेशकरको पार्थिव शरीरमा श्रद्धाञ्जली दिन पुगेका शाहरुख खानले थुकेको भन्दै आलोचना भएको थियो। किन थुके त शाहरुख खानले? दार्चुलाको उत्तर पश्चिम क्षेत्रमा हजारौं इन्डियन सैनिकहरू तैनाथ भएर नेपालीहरू विरुद्ध आतंक मचाइरहेको घटनाको चर्चा भइरहँदा यो विषय पनि थपिएको छ। शाहरुख खानले थुकेको भनेर कसरी भिडियो भाइरल भयो भन्ने विषय झनै रोचक छ। लासलाई समेत थुकेर आक्रोश व्यक्त गर्नु भनेको सामान्य स्थिति किमार्थ होइन। थुक्नु नै थियो भने आखिर किन श्रद्धाञ्जली दिन जानु पर्यो भन्ने प्रश्न पनि तेर्सिएका छन्। थुके भन्दा पनि पत्याउन सक्ने अवस्था थिएन। दिवंगत भएकी लता मंगेशकर हिन्दू धर्मावलम्बी हुन् भने पार्थिव शरीरमा श्रद्धाञ्जली दिन पुगेका कलाकार शाहरुख खान मुसलमान हुन्। इन्डियन सत्ताले मुसलमान समुदायलाई अझै पनि पाकिस्तानी जासुसी भनेर आरोप लगाउँदै आइरहेको छ अनि राष्ट्रियतामाथि लगातार प्रश्न उठाउने गरेको पाइन्छ। शाहरुख खानले थुकेको भनेर आरोप लागेको यो भिडियोले कतै आलोचना त कतै प्रशंसा बटुलिरहेको देखिन्छ। आखिरमा वास्तविकता के थियो? सत्तासीन भारतीय जनता पार्टीले इन्डियामा रहेका मुसलमान समुदायलाई पाकिस्तानी ठान्दै अपमान गरेको भन्दै शाहरुख खानको धार्मिक सहिष्णुतालाई नमन गर्नेहरू पनि उत्तिकै छन्। कैयौं घटनामा राज्य शक्तिको दुरुपयोग गर्दै गैर हिन्दूहरूमाथि आक्रमण र दुर्व्यवहारका घटनाहरू इन्डियामा लगातार भइरहेको देखिन्छ। यस परिदृश्यलाई हेर्दा यो विषयले समेत उग्र रूप लिन सक्ने देखिएको बताइएको छ। अस्ति फेब्रुअरी 6 तारिकमा दिवंगत भएकी गायिका लता मंगेशकरलाई श्रद्धाञ्जली दिन पुगेका शाहरुख खानले पार्थिव शरीरमा पुष्पगुच्छा अर्पण गरी मुसलमान परम्परा अनुसार प्रार्थना गरेका थिए। यसो गर्नुलाई दुवा गरेको भन्ने गरिन्छ। विशेष प्रार्थना अर्थात् दुवा गरिसकेपछि फू गरेर फुक्ने गरिन्छ। यही फुकेको दृश्यलाई थुकेको भन्दै नरेन्द्र मोदीका पार्टीका नेता तथा कार्यकर्ताहरूले मुसलमान समुदाय विरुद्ध अफवाह फैल्याउने प्रयास गरेका थिए। हुन त मुसलमानहरूले बिमारीलाई दुवा माग्दा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछन् भने मरेका व्यक्तिको आत्माको शान्तिको कामना गर्ने गर्छन्। मृत आत्माको शान्तिको लागि दुवा माग्दा फुक्ने प्रचलनलाई शाहरुख खानले पनि अनुसरण गरेका थिए।
तर फुकेको दृश्यलाई थुकेको भनेर ट्रोल बनाइएको थियो। यसो त केही समय अगाडि इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीले समेत लता मंगेशकरको पार्थिव शरीरमा पुष्पगुच्छा चढाएर हार्दिक श्रद्धाञ्जली अर्पण गरेका थिए। तर जानी बुझिकन शारुख खान विरुद्ध अफवाह फैल्याउने कार्यमा यिनै नरेन्द्र मोदीको पार्टीका नेता तथा कार्यकर्ताहरू परिचालित भएको भन्दै इन्डियाभर मुस्लिम समुदायहरूले खेद व्यक्त गरेको पाइन्छ। यस प्रकारका अफवाहकारी हरकतमा सत्ता संरक्षित इन्डियन मिडियाहरू नै अग्रस्थानमा रहेको देखिन्छ। यसो त इन्डिया पनि धर्मनिरपेक्ष राष्ट्र हो। धर्मका आधारमा इन्डियामा कसैमाथि कुनै पनि प्रकारको भेदभाव गर्न वर्जित छ, तर यस्ता घटनाहरू भने निर्बाध भइरहेको देखिन्छ। दशकौंदेखि धर्मनिरपेक्ष राष्ट्र रहेको इन्डियाले हिन्दू राष्ट्र घोषणाको कहिल्यै प्रयास पनि गरेको पाइँदैन। तर नेपालमा देखिएको धार्मिक सहिष्णुता अनि शान्तिपूर्ण अवस्थालाई खलबल्याउने रणनीति अन्तर्गत हिन्दू राष्ट्र घोषणा गराउने अभियान पनि इन्डियाले नै चलाउँदै आइरहेको छ। अर्को विचारणीय विषय यो छ कि नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गराउन इन्डियाकै ठूलो दबाव थियो भने क्रिश्चियन धर्म प्रचारमा इन्डियाले नेपालमा रणनैतिक खेल खेल्ने गरेको कहीँ पनि छुपेको छैन। यसरी नेपाललाई अशान्त अनि अस्थिर भएको मौका छोपी लिम्पियाधुरा र कालापानी लगायतका क्षेत्रमा अतिक्रमण कार्यलाई अगाडि बढाउँदै आइरहेको इन्डियन सत्ता छिमेकी राष्ट्रहरूका लागि मात्र होइन, स्वयं इन्डियन जनताका लागि समेत इन्डियन सत्ता उत्तिकै घातक रहेको प्रमाणित गर्दछ। यसरी इन्डियाले कालापानी क्षेत्रका जनताहरूलाई बन्धक बनाई निर्मम अत्याचार गरिरहेको खबर बाहिरिँदा समेत नेपाल सरकार बोल्न सकेको छैन भने मानव अधिकारको क्षेत्रमा काम गर्ने इन्डियाकै संघ संस्थाहरू समेत मौन देखिन्छन्। नेपालीहरूलाई नै त्यस क्षेत्रमा हिँडडुल गर्न प्रतिबन्ध लगाउँदै इन्डियन शासनको झल्को दिने हरकतहरू भइरहेको बताइएको छ। उता दार्चुलाका जयसिंह धामीलाई महाकालीमा मार्नुलाई आफ्नो शक्ति प्रदर्शनको अवसरका रूपमा प्रचार गरिरहेको इन्डियाले दार्चुला जिल्लाका थप भूभाग अतिक्रमण गर्ने नयाँ रणनीति देहरादूनबाट फेरि पनि सार्वजनिक गर्यो। यसकारण इन्डियाकै न्यायप्रेमी नागरिकहरू नेपाली जनताको पीडाका पक्षमा र इन्डियन सत्ताको अपराधका विरुद्ध उभिनुपर्ने नेपालीहरूको भनाइरहँदै आइरहेको छ। नेपालमा रहेका आफ्ना शुभचिन्तकहरूमाथि इन्डियन सत्ताले गरेको आक्रमण, सीमा अतिक्रमण र हत्या जस्ता निकृष्ट हरकतहरूका विरुद्ध नेपाली जनताको न्यायको पक्षमा शारुख खान जस्ता कलाकारले बोल्नुपर्ने नेपालीहरूको माग रहँदै आइरहेको पाइन्छ। तर उनले कहिले बोल्छन् या बोल्दैनन् समयले देखाउनेछ। तर बुझ्नुपर्ने यथार्थ यो छ कि इन्डियन कलाकार अमिताभ बच्चनले करोडपति नामक कार्यक्रम मार्फत नेपाल विरुद्ध निर्मम आक्रमणको हरकत प्रदर्शन गरेका थिए। हिन्दू राष्ट्र रहँदा धर्मनिरपेक्ष बनाउन दबाब दिने इन्डियन सत्ताले राजतन्त्र हुँदा नेपालमा गणतन्त्र स्थापनाका लागि समेत उसै गरी दबाब दिएको थियो। अहिले फेरि हिन्दू राष्ट्र र राजतन्त्रको पक्षमा लगानी पनि यही इन्डियाले गर्दै आइरहेको छ। यसकारण इन्डियाको स्वार्थ नेपालमा अस्थिरता पैदा गर्नु नै रहेको प्रमाणित हुने बताइन्छ। शारुख खानले फुकेको विषयलाई थुकेको भनेर आरोप लगाउने पार्टीका नेता नरेन्द्र मोदीले अहिलेसम्म जवाफ दिएका छैनन् भने आफूमाथि लागेको यस निकृष्ट आरोपको विषयमा शारुख खानले समेत कुनै पनि प्रतिक्रिया जनाएका छैनन् अनि नेपाल विरुद्धको इन्डियाको अपराध र सीमा अतिक्रमणको हरकत फेरि पनि लगातार जारी छ। नेपाल सरकार मौन छ, प्रतिपक्ष पार्टी मौन छ, राजनीतिक शक्तिहरू निष्क्रिय छन्। इन्डियामा रहेको मानव अधिकारवादीहरूको संगठन सबै चुपचाप छ। नेपाल विरुद्धको अपराध इन्डियाले निर्बाध चलाइरहेको छ। नेपालीहरू हत्या गर्ने हरकतलाई निर्बाध अगाडि बढाइरहेको छ। तर पनि नेपालीले न्यायको आश राख्ने, अझै पनि साहस देखाउने अवसर नपाएको प्रष्ट देखिन्छ। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हवस् त, जय नेपाल।